ज्ञापन दिन सक्ने हिम्मत कसैको छ? छैन नि त। त्यो व्यक्ति चाहिँ अर्कोसम्म हो। अनि जिउ छाड होइन,
जिउ छाडा उहाँ देशको लागि।
विकास त्यति जिउ छाड। ए मामा लडिन्छ समाउ मेरो हात
ल
र यसरी श्रम भइराखेको छ। हामी धरान बनाउन लागिरहेछौँ। धरान बनाउने अभियानले गर्दा देशै बन्नुपर्छ। त्यसमा सबै सबै सबै
आउनु है, त्यता पनि हालिदिनु दाजुलाई पनि मासु।
तातो होला। खै मामा
हाम्रो के एकदम स्पष्ट भिजन भएको इमान्दार कर्मठ व्यक्ति चाहिएको, अगुवा चाहिएको। त्यो अगुवा
यसै गरेर अब हाम्रो ग्याबिन्जाले भन्ने क्रम जारी नै छ, अहिलेसम्म पनि काम गरि नै रहनु भएको छ। र
त्यसमाथि सचिव, म सचिव होइन, सहसचिव हो कि सचिव अब म्याक्स,
ल
नाम फुकिहाल।
तर के गर्नु, डाँडा काँडामा धेरै कुद्नुहुन्छ।
ल हाम्रो दाजुहरूले यहाँनिर सचिवको कुरा गर्दै हुनुहुन्छ। म्याक्स दाजुलाई आइपुग्नु भएछ। दाजु नमस्कार है।
म बिहानै आएको नि, सुरुवात गर्ने नै म हो यहाँ।
ए बिहानै आउनुभएको, अनि बिचमा चाहिँ कता हराउनु भयो?
म त टोइलेट गएको थिएँ हौ, होइन घर गएको थिएँ, घरमा सानो त्यो फ्रिज बिग्रेको थियो कि, अनि फ्रिज बनाउने मान्छे लिएर गएँ, फ्रिज बनाएर फेरि आएँ।
ए हजुर, ए फेरि फ्रिज बनाएर आउनुभयो भने चाहिँ घर
म वन पनि भ्याउने, घर पनि भ्याउने मान्छे हो क्या।
वन पनि भ्याउने घर पनि भ्याउने मान्छे है। ओहो
साथीसँगै मन राख्नु भ्याउने, तर शनिबारको श्रमदानको मन राख्नु धेरै भयो नभ्याएको।
त्यो चाहिँ यहाँ राख्नु होला।
त्यता चाहिँ अब के गर्ने, यस्तै छ।
ए हजुर हजुर, भोलि त भ्याउनुहुन्छ कि दाजु?
भोलि पनि भ्याउँदिनँ, यस्तै छ।
भोलि पनि भ्याउँदिनँ। ओहो भनेपछि भ्याइस।
यो महिनामा पुरै भ्याउँदिनँ। भाइहरूलाई थाहा छ मेरो कहाँ प्रोजेक्ट छ भन्ने कुरो। 3-4 ठाउँ प्रोजेक्टको खाडा मारामारी छ।
ए भनेपछि ओहो ल दाजु खतरा नि, अनि यत्रो ढुङ्गा एक्लै उचाल्नु भनेपछि त
यस्तो चाहिँ हो क्या काम, खतरा नि है। एकदम 66 वर्षको उमेरमा
अनि होइन 66 वर्ष पुग्नु भयो र दाजु, के भन्नुहुन्छ? होइन होला? ए 46 पनि होइन होला दाजु,
33 हौ।
त्यति। ल ठिक छ।
मजा हालो ए उता छौ।
ल स्विट 16। भनेपछि दाजु तपाईँहरूले यहाँनिर चाहिँ विशेष गरेर किन लाउनु लाग्नुभएको छ दाजु जाली?
अन्त मुना नर्सरी बचाउनु परेन।
ए हजुर हजुर, अँ हजुर, आरा धरान हो।
अब अघिल्लो साल यो मासतिर लगाइयो होइन, आज त्यसको पछि यसलाई हिर्कायो कि यता पस्यो नि त, यो लगाइयो। त्यस्तै आपतकालीन स्थिति नआओस् भनेर चाहिँ यो यसपाल नै चनाखो भएको हो होइन।
ए ओहो
यति गरेपछि यता यता जान्छ, उता जाँदैन।
यति त ओहो।
हामीले बचाउनु पर्ने अब चाहिँ ठ्याक्कै मुना नर्सरी, अनि मुना नर्सरी भित्रभित्र पस्यो भने तल त हाम्रो तर्क दाई पनि बग्नुहुन्छ।
ए तर्क दाइ भनेको त्यो हाइड्रो पावर। ए दाइले पनि हँसाउनुहुन्छ। तर्क दाइ बोक्नुहुन्छ भनेर भन्छ, चाहिँ किन तर्क दाइ चाहिँ त्यहाँ बस्नु? ए भनेपछि हाम्रो तर्क दाइको नेतृत्वमा बनेको त्यो तलको हाइड्रो पावर होइन।
ओ त्यो हो, तर्क दाई बग्नुहुन्छ त्यहाँ
र सँगसँगै हाम्रो तलतिर हाम्रो welcome trust छ होइन।
धेरै छ नि।
हो
यो त कहाँ हो कहाँ।
भनेपछि दाजुहरूको काम पनि कहिले नसकिने रहेछ, एकपछि अर्को बाचुन्जेल हाम्रो काम कहिले कहिले नसकिँदैन।
यो हाम्रो काम भनेको कहिले नसकिने त्यो हुन्छ नि, टुमारो नेभर डाइज भने जस्तै हुन्छ,
भनेपछि दाजु होइन मरेपछि पनि 13 दिन परिसम्म पनि काम सकिँदैन, त्यसपछि 45 त्यसपछि होइन काम त कहिले नसकिने रहेछ नि त होइन दाजु।
सकिँदैन, काम सकिँदैन। जबसम्म यो धरतीमा हर्क साम्पाङ राई हुनुहुन्छ तबसम्म हाम्रो हात खाली रहँदैन।
आराम ढुक्क भयो भयो, आराम गर्नु पनि भ्याउनु हुँदैन।
ढुक्क भयो भयो।
भ्याइँदैन। यस्तै हो।
अनि तपाईँहरूलाई घर अल्छी लाग्दैन? अल्छी चाहिँ लाग्छ लाग्दैन दाजु?
अल्छी त लाग्दैन नि, अल्छी लाग्ने त म किन आउँछु हौ, यसरी तलै घरमा सुतिरहन्छु नि।
लाग्दैन? ओहो त्यही त नि। अब फेरि
उता पर मेरो आफ्नो साइड छ, साइडमा गएर उता कोठा उता नसुत्दा पनि हुन्छ नि त, है गर है भन्दै। तर म यहाँ किन आउँछु?
बिहानै आउनुभयो, त्यसपछि फेरि आएर पनि घर गएर घरको काम सकेर पनि फेरि आउनुभयो होइन। भनेपछि तपाईँले भन्नुहुन्थ्यो पहिला आफ्नो परिवार अनि बाहिर।
आफ्नो परिवार, आफ्नो व्यवसाय, अनि चाहिँ बाहिर। म बिहान मेरो घरमा प्याज काटेँ, नास्ता खाएँ, त्यहाँदेखि यसो आफ्नो साइट हेरेँ, साइट फेरि यहाँ आएँ, दुई चारवटा ढुङ्गा उचालेँ, यस्तो गरेँ है।
हजुर।
त्यहाँदेखि फेरि घरमा गएँ, फ्रिज बनाउनु गएँ, पल्लो साइड पुगेँ, आएँ, ओल्लो साइड आएँ, अब यहाँ आएँ। अब यहाँ चाहिँ ठ्याक्कै फेरि टाइम मिलाएर आयो कि बेला भयो नि त।
मेयर साहबले भन्नुहुन्छ नि, बेला पनि यस्तो अरे क्या, मेयर साहबले भन्नुहुन्थ्यो 6 दिन पेटको लागि 1 दिन चाहिँ धरान र देशको लागि भन्नुहुन्थ्यो क्या।
हजुर भन्नुहुन्थ्यो, तर अहिले त नि 6 दिन त के अरे के को पेटको लागि 6 दिनै देशको लागि भइरहेछ, एक दिन चाहिँ पेटको लागि भइरहेको छैन दाजु धरानमा।
एक दिन चाहिँ पेटको लागि है, त्यस्तै छ।
ओहो। र अब धरानमा होइन जुन पहिला हाम्रो सुरुवाती चरणमा जङ्गलदेखि लिएर हाम्रो कोका खाने पानी, तपाईँहरू पनि कोका फर्स्टमा धेरै खट्नुभयो होइन, सर्वेदेखि लिएर जोड्नुदेखि लिएर धेरै खट्नुभयो। हो, सेकेन्डमा पनि खट्नु भयो, तर जुन सेकेन्डमा खट्नुभयो त्यो चाहिँ फर्स्टमा धेरै खट्नु भएको छ तपाईँहरूले। र अब मेरो हर्क साम्पाङलाई पहिला पहिला चाहिँ जङ्गली मेयर, ढुङ्गे मेयर भनिरहँदाखेरि अब सहर पस्नु भयो। अहिले हाम्रो बहुभाषिक पाठशाला अगाडि चाहिँ ड्रेन बन्दैछ दाजु होइन।
खतरा बन्दैछ।
अब चाहिँ सहरको होइन, सहरी सहर बनाउन हो। र यसरी काम गरिरहँदाखेरि होइन, जुन श्रमदाताज्यूहरू हुनुहुन्छ, श्रमदाताज्यूहरूले काम गरिरहनु भएको छ, उहाँहरू अबको दिनहरूमा पनि यस्तै काम गर्न भ्याउनुहुन्छ होला दाजु तपाईँहरू?
धरान त्यसै पनि लाउरेको सहर है, मेयर साहबले हुनुहुन्छ नि, त्यो सत्य पनि हो कि धरान यतिको हुनुमा लाउरेहरूको विशेष भूमिका छ, उहाँहरूको हात छ।
हजुर हजुर
र उहाँहरूलाई आयस्रोतको बाटो भनेको उहाँको चाहिँ नि रिटायर लाइफ पछाडिको पेन्सन हो नि त होइन। अनि पेन्सन आइसकेपछि के गर्ने त? पेन्सनले पुगिहाल्छ भरपुर होइन। अनि के गर्ने, एउटा टाइम पासको माध्यमै छैन।
हजुर
अनि ठ्याक्क उहाँलाई त्यो देश विकास पनि भयो, आफू उहाँलाई एक्सर्साइज पनि हो, टाइम पास पनि भयो, त्यसले गर्दा यो निरन्तरता नै हुन्छ। अब हामी चाहिँ नि लाउरे नभएको त दिइरहेको छौँ, कोही रास्ता लाउरे हो त?
निरन्तरता हुन्छ।
यो बाहिर कोही लाउरे छ? छैन नि, सबै चाउरे हो नि त, हामी त आइरहेका छौँ।
चावै हो, तपाईँहरू जस्तो लागिरहनु भएको छ होइन?
एउटा यस्तो हो, धरानले विकास चाहेको हो होइन, खोजिरहेको थियो, तर विकासको चाहिँ नि भिजन भएको व्यक्ति नआएको, त्यो व्यक्ति चाहिँ बल्ल भेटियो कि त्यसलाई साथ दिने क्रम चाहिँ अब निरन्तर हुन्छ, निरन्तर छ।
हजुर निरन्तर हुन्छ। भनेपछि मेरो हर्क साम्पाङ मेरो हुन्छ। त्यस हजुर।
एउटा शब्द चाहिँ के भने नि, जित्ने हो कि होइन चाहिँ होइन, उठ्नुहुन्छ कि हुन्न चाहिँ सवाल हो कि।
ए उठ्नुहुन्छ कि हुन्न? हजुर हो हो।
त्यो सवाल त्यति मात्रै हो कि उठ्नुहुन्छ कि हुन्न, त्यो जित्नुहुन्छ, उठ्नुहुन्छ कि हुन्न आफ्नो ठाउँमा हो, अरू कुरै नगरौँ, के कुरा गर्नु कि कसो हो नि।
तपाईँलाई त्यति विश्वास छ? अरू चाहिँ कुरै नगरौँ। ओहो
एकदम सही हो नि।
ल अनि
हजुर।
कि कसो भएको छ?
र दाजु, जुन चाहिँ संरचना यो तरिकाले तपाईँहरूले काम गरिरहनु भएको छ होइन, बनाइरहनु भएको छ र यो के अरे भनौँ पार्कहरू धेरै आय स्रोतहरू बनाउनु के अरे आएको छ र यो भोलि पर्सि मेयर साहब गइसके पछाडि अलिकति होइन लथालिङ्ग हुने हो कि तपाईँहरूलाई चिन्ता छ कि छैन?
हो कि होइन? हो नि। बिचरा
त्यसपछि तपाईँहरूले संरक्षण गर्ने अधिकारहरू छ कि छैन? के छ यस विषयमा चाहिँ दाजु?
अब यो बारेमा चाहिँ मलाई पनि अवश्य छैन, तर के छ भने एउटा नगर प्रमुखले बनाएको जोडेको धरानको सम्पत्तिलाई अर्को आउँदै गर्दा पनि संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने यो धरानको आयस्रोतको बाटाहरू हुन् होइन, यी आयस्रोतको बाटाहरूलाई अँगाल्दै हामीले धरान विकासलाई अगाडि लान सकिन्छ। र यहाँ धेरैजनाले यहाँ चाहिँ नि एउटा जागिर पनि पाउनुभएको छ होइन, जस्तै विदेशीबाट चाहिँ रोकावट भएको छ। यी कुरालाई ध्यान दिएर अब यदि मेयर साहब यता बस्नु भएन भने पनि होइन, त्यो नगर उठ्नु भएन भने पनि आउने मेयरहरूले त्यो मेयर पनि कसले बनायो, हामीले बनाएको त हुन्छ, जस्तै धरानी जनताले बनाएको, उहाँले यसको संरक्षण गर्न उहाँको दायित्व कर्तव्य हो, त्यो गर्नुहुन्छ, गर्नुपर्छ, गर्नुपर्छ।
गर्नुपर्छ र त्यसमा साथ सपोर्ट तपाईँहरूको छ।
हाम्रो छँदैछ नि होइन। त्यो मेरो लु है लु है यता हो कता हो म्याक्सी, त्यो तपाईँहरूले त्यस्तो दुःख गर्नुमा के भएछ यसो हेरौँ न भन्दाखेरि हामी त आइपुगिहाल्छौँ नि
आइपुगिहाल्नुहुन्छ, पहिला जस्तै गरिहाल्नुहुन्छ होइन?
पहिलाको जस्तो। तर उहाँसँगको उहाँको बोलीमा एउटा इमान्दारता हुनु पऱ्यो, सत्यता हुनु पऱ्यो होइन, सबै कुरो त्यो दायाँ बायाँ तरिकाले होइन भने हामी भक्कु सम्झाउन काम गर्छौँ, उहाँले बजेट निकालेर डाङडुङ गर्नुहुन्छ, त्यो फेरि हामी मान्ने छैन। तर यथार्थ तरिकाले चल्दाखेरि गर्छौँ, किन गर्दैनौँ,
गर्नुहुन्छ, तर काम चाहिँ गर्नु पर्यो, राम्रो गर्नु पर्यो होइन?
काम गर्नु पऱ्यो।
ओहो।
हामीलाई को चाहिएको भन्दाखेरि एउटा भिजनरी नेता चाहिएको हो कि, एकदम स्पष्ट भिजन भएको इमान्दार कर्मठ व्यक्ति चाहिएको, अगुवा चाहिएको। त्यो अगुवा चाहिँ हामीले अहिले भेटेको मात्रै हो। त्यो उहाँलाई चाहिँ अरू कोही आउँछ भने त्यो पनि हामी नाइ भन्दैनौँ नि त होइन, विकास चाहिएको नि त हामीलाई त। तर नेपालमा हर्क साम्पाङ जतिको यो देश विकासको लागि जिउ छाडा मान्छे चाहिँ जन्मिँदैन होला।
जन्मिँदैन होला। ओहो, मान्छे उहाँ जस्तो व्यक्ति जन्मिनुपर्छ अझै अरू पनि
उहाँ जस्तो विकासलाई फेरि जिउ छाडा, विकासलाई त जिउ छाडै हो नि त उहाँ त नि।
जिउ छाडा।
कुनै व्यक्तिले सक्छ त चाहिँ गएको छ त एउटा खाली गाग्री लगेर सिंहदरबार जान सक्छ? अचम्म कुरो होइन। कुनै व्यक्तिले सक्छ कि यो चाहिँ नि यो पृतनामा होइन, यो पृतना इटरीमा होइन, यो सेनाहरू चाहिँ दार्चुलामा बस्नुपर्छ भने एक्लै गएर चाहिँ नि पम्पलेट दिन सक्छ, त्यहाँ ज्ञापन दिन सक्ने हिम्मत कसैको छ?
हिम्मत हुनु पर्यो।
छैन नि त। त्यो व्यक्ति चाहिँ अर्कोसम्म हो। अनि जिउ छाडा होइन,
जिउ छाडा उहाँ देशको लागि, विकासका लागि, आफ्नो आफ्नो माटोको लागि।
विकास त्यति जिउ छाडा होइन, देशको लागि जिउ छाडा हो।
यति चाहिँ अब भनौँ न अरू नेताहरू अरू जनप्रतिनिधिहरूले चाहिँ किन नबुझेको होला जस्तो लाग्छ, किन दाजु यस?
खै यो बारे त अब उहाँलाई पनि थाहा होला हौ। विकास गर्छु भनेर यो गर्छु भनेर विभिन्न योजना लिएरै जानुहुन्छ। उहाँहरूकै योजना घोषणापत्र पढेर हामीले भोट दिएका हौँ, तर घोषणापत्रको विपरीत पनि काम भयो, कुनै पनि घोषणापत्र काम भएन। तर मेयर साम्बाङले त पानीको अठोट लिएर पानी त खुवाउँदै हुनुहुन्छ नि त, होइन? त्यत्तिको चाहिँ हुनुपर्छ क्या। यत्तिको चाहिँ हर्कसम्म जतिको देशैभरि युवाले बुझ्ने हो भने नि विकास हुनु त्यति ठुलो समय त लाग्दैन। के छैन हामीसँग? मरुभूमिमा यस्तो रुख बनाउन कति समय लाग्छ हाम्रो आफै उम्रिरहेको, फाल्नुपर्छ, काटेर छास्नुपर्छ होइन?
आफै उम्रिरहेछ, फाल्नुपर्छ, काटेर छास्नुपर्छ होइन।
मरुभूमिमा डाँडा बनाउनलाई कति चाहिँ माटो थुपार्नुपर्छ, तर हाम्रो त अलरेडी डाँडा छ कि हरेक
हाम्रो अलरेडी डाँडा छ होइन दाजु एकदमै। र अहिले पछिल्लो समय तपाईँले भने जस्तै होइन, जुन चाहिँ एउटा सङ्गठन बनाउँदै हुनुहुन्छ होइन, कस्तो लाग्छ यो सङ्गठन चाहिँ बनाउनु पर्छ कि पर्दैन होइन, यो सङ्गठनले के गर्ने हो, के छ दाजु यस विषयमा तपाईँलाई कतिको जानकारी छ?
एउटा त्यति गहिरो त म यसमा जानकार छैन, तर मेरो बुझाइमा चाहिँ उहाँले भोलि गएर पार्टीको नेतृत्व गर्ने होला, एउटा पार्टी खोल्ने होला। अब किनभने दलीय प्रणालीमा त्यो स्वतन्त्रबाट मात्रै केही पनि हुने छैन, दलमै आबद्ध हुनुपर्ने। अब अर्को दलमा जाने नयाँ दल खोल्ने होला र त्यो खोल्नको लागि एउटा कतै न कतै एउटा भेला हुने अथवा चाहिँ नि गफगाफ गर्ने एउटा टिम त बनाउनु पऱ्यो नि त। त्यो टिमै हो एउटा सङ्गठन होला उहाँको, त्यो जस्तो लाग्छ मलाई जहाँसम्म बुझेअनुसार चाहिँ।
हो हो। र मेयर साहबले यसरी खोलिरहँदाखेरि, पार्टी खोलिरहँदाखेरि होइन, अरू पार्टी जस्तो हुन्छ कि भन्ने पनि जनतामा आशंका छ।
आशंका पनि छ कति कुरोहरूमा। अब त्यो उहाँले चाहिँ कसरी लिड गर्न सक्नुहुन्छ आफ्नो टिमलाई, त्यसमा भर पर्ने कुरा हुन् होइन। अब श्रमदाताको श्रमदानलाई त राम्रो लिड गर्नुभयो, राम्रो चाहिँ प्रशिक्षणै दिनुभयो र हामी छौँ आजसम्म होइन र।
हजुर हजुर।
उहाँको चाहिँ नि राम्रो लिडिङ नभए हामी किन आउँथ्यौँ र, यो बिहानदेखि बेलुकासम्म किन गर्थ्यौँ होला, यत्रो जनताले किन गर्थ्यो होला। अब श्रमदानमा त उहाँ एक नम्बरै जानुभयो। अब त पार्टीको नेतृत्व गर्दै गर्दा उहाँले कति गर्न सक्छ, जहाँसम्म लाग्छ उहाँले गर्ने कामहरू निष्पक्ष रूपमा देश विकासकै भएको हुनाले सफल हुनुहुन्छ।
सफल हुनुहुन्छ भनेपछि हजुर।
उहाँसँग यहाँबाट यति निकाल, यति खान्छु, यति गर्छु, यसलाई यसो गर्छु भन्ने छैन नि त। ठोस विकास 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 त्यो भएको नाताले त्यतिको व्यक्तिलाई सबैले सपोर्ट गर्नुपर्छ, गर्नुहुन्छ, गर्छ नै भन्ने आशा छ।
र गरे पनि कुनै कुनै व्यक्ति त आफ्नो स्वार्थ भावले आएको हुनसक्छ नि दाजु होइन, अनि चाहिँ यहाँ आउँदाखेरि चाहिँ निस्वार्थ भावले जोडिनु पर्यो।
त्यो त अवश्य पनि हो,
आफ्नो ठाउँ आफ्नो देशलाई बनाउनका लागि चाहिँ निस्वार्थ भावले नै जोडिनुपर्छ।
होइन त्यही त। सबै स्वतन्त्र व्यक्तिहरू हर्कसम्म छैनन्, हुँदैनन्, हुन सकिँदैन, त्यो हो। हुन कोसिस गर्ने हो, मै जति पुग्न नसकेला त कोसिस गर्ने हो, तर सबै व्यक्तिहरू त्यो पुग्न नसकेला, कोही पुगेला, कोही विभिन्न किसिमको स्वार्थ लिएर पनि आएको होलान्, तर स्वार्थ लिएर चाहिँ आउनु हुँदैन।
भनेपछि श्रम गरेर काम गरेर कहिले नथाक्ने भनेपछि यो दृढता चाहिँ हुनु पर्यो होइन।
त्यो त अवश्य पनि
गर्छु त्यसपछि अनि एक दुई दिन गऱ्यो, एक दुई हप्ता गऱ्यो, एक दुई महिना गऱ्यो, गरेर चाहिँ छोड्ने चाहिँ हजुर।
त्यो हो। अब कहिले त एक दुई महिना गरेर पनि छोड्नु पनि बाध्य हुनुपर्छ, किन आफ्नो समस्याहरू हुन्छ नि, हरेक किसिमको समस्याहरू त्यो पनि हुन्छ होला। ठाउँमा चाहिँ हिजो अघिल्लो कोकाको जति मैले दोस्रो कोका खटिन सकिनँ होइन, दोस्रो अब यो अघिल्लो साल यस्तो खटे जस्तो म यसपालि खट्न सक्दिनँ होला।
हजुर हजुर।
के हुन्छ भन्दाखेरि हामीले पनि घरसँग ब्यालेन्स गर्नुपर्छ कि परिवारलाई पनि ब्यालेन्समा राख्नुपर्छ। जब हाम्रो परिवार ब्यालेन्समा हुँदैन नि त्यहाँ भूकम्प आउँछ, जिन्दगी सकिन्छ कि। त्यो परिवारलाई ब्यालेन्स राख्नु भनेको हामी जिन्दगीलाई अगाडि मजाले स्मुथली जानु हो। अनि श्रमलाई चाहिँ अगाडि लगियो अनि परिवार ब्यालेन्स राख्नु सकेन भने त्यहाँ चाहिँ नि धराशय हुन्छ, जसले चाहिँ होइन जिन्दगी नै बर्बाद हुन्छ। अनि जिन्दगी बर्बाद श्रम मात्रै गरेर के गर्ने त? त्यो ब्यालेन्स राख्नुको लागि हामीले घर परिवार गर्दाखेरि हिजोको दिन जति सजिलो चाहिँ हामीलाई हुँदैन नि, अवश्य पनि। पुरानो श्रमदाताले मलाई बुझ्यो, तर जो पनि हाम्रो एक्स मामाहरू हुनुहुन्छ, उहाँहरूको परिवार हुनुहुन्छ, उहाँहरू त चाहिँ त्यही हो नि त, उहाँसँग त फुर्सद भइराखेको हुन्छ, उहाँलाई चाहिँ अब भ्याउनुहुन्छ होला, हामीलाई चाहिँ अलिक कठिन पर्छ त्यो छ।
एकदमै एकदमै दाजु। र दाजु अस्ति पनि हामी कुराकानी गऱ्यौँ, आज पनि गऱ्यौँ। देश विदेशबाट हेरिरहनु हुने हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई यस्तै छ धरानमा। यो मेयर साहबले शनिबारलाई सोमबार भन्नुहुन्थ्यो, अहिले त दिनौँ दिनौँ नै सोमबार भइराखेको छ हाम्रो होइन।
हजुर।
कता छौ श्रम भनेर नबुझ्ने सोद्धाखेरि यहाँ छ भनेर ठ्याक्क जसले पनि भनिदिन थालिसकेको छ होइन। अब हामी यहाँ श्रम गरिरहेको छौँ, कसैले तल चाहिँ नि अब भोलिको लागि पनि के के फर्मा लाउँदै हुनुहुन्छ, त्यो पनि श्रम नै छ होइन हाम्रो।
फर्माहरू लाउँदै हुनुहुन्छ, त्यो पनि श्रम नै हो।
त्यही भएर यसरी श्रम भइराखेको छ। हामी धरान बनाउन लागिरहेछौँ। धरान बनाउने अभियानले गर्दा देशै बन्नुपर्छ। त्यसमा सबै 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 नेपाली भाषी विदेशमा रहनुहुनेहरूले पनि साथ सहयोग गरिरहनुपर्छ। कसैले चाहिँ नि अब भौतिकले यहाँ बस्नेले भौतिक सहयोग, नभए उता जाने साथ सहयोग, हरेक किसिमले के एउटा लेखन शैलीबाट पनि साथ सहयोग क्रान्ति नै हो कि लेखेर एउटा कविता नै मिठो तरिकाले जुन क्रान्तिको ज्वाला फुटाउन गरियो त्यो पनि एउटा साथ सहयोग हो।
क्रान्ति हो।
त्यसरी पनि गर्न सकिन्छ, त्यसो गर्नु होला भन्दै तपाईँहरूलाई हेरिरहनु हुने सबैलाई हेर्नुहोस् है, म म्याक्स टिमको तर्फबाट भन्नु चाहिँ भएन है, स्वतन्त्र नागरिक समाजतर्फ नमन गर्न चाहेँ।
हजुर हजुर, एकदमै दाजु धन्यवाद, thank you. ल पसिनाले रगत होइन पसिनाले भिजाउ यो देश भन्नुहुन्छ, उहाँको चाहिँ सबै यो छ नि पसिनाले सबै भिजिसकेको छ। लुगा हेर्नु त, यो तरिकाले चाहिँ काम गर्नु पर्यो। ल
हजुर काम गर्नुपर्छ।
ल मास्टर पनि कराउँदै हुनुहुन्छ। ल
भन्दै हुन्छ। खोपालेर खाना लिन्छ नि।
हेर्दा हेर्दै दुईवटा जाली तिनवटा जाली भरिसक्नु लाग्नु भएको छ। र यतानिर अर्को पनि छ, अर्को तयारी गर्दै हुन्छ यहाँनिर हाम्रो मदन दाजुले। र हाम्रो मदन दाजु काम गर्दै हुन्छ। दाजु नमस्कार।
नमस्कार सेवा। हजुर
मान्छे सेवा काम गर्दै हुनुहुन्छ नि बिहानदेखि तपाईँको काम?
हजुर, बिहानदेखि भन्नुपर्छ होला हौ, पर्छ होला हौ भनेको है फेरि।
ए हजुर, अनि यो ग्याबिन जाली चाहिँ कतिवटा भरिन्छ आज दाजु?
आज हाम्रो
5वटा?
पाँचवटा होला, पाँचवटै हो। यो सक्ने हो, यो कम्प्लिट गर्ने हो कि
अब अनि जनसङ्ख्या थोरै हुनुहुँदो रहेछ, यो 5वटा भर्नको लागि चाहिँ कति समय लाग्ला दाजु?
भरै 3-4 बज्छ होला हौ।
3-4 बज्छ।
हजुर 3-4 बज्छ।
अहिले अब दुईवटा तिनवटा भर्नु लाग्नु भइसकेको छ होइन, यो दुईवटा छ अनि 3-4 बज्ने रहेछ।
हजुर
ल हाम्रो
अब 3टा जति भन्नुपर्छ, 4टा जति।
आफै आफै जाली बुन्यो, फेरि त्यसै खोलाको ढुङ्गा नै आफै ल्यायो मिलायो होइन, गाह्रो छ रहेछ, गाह्रो छ रहेछ।
त्यही त गाह्रो छ त हौ, के गर्नु, यस्तै छ है जिन्दगानी।
ल ल
जिन्दगानी दर्पण चाहिएछ त।
ल
त्यहाँ घरमा क्यारम बोर्ड खेल्नेहरू यता आएको हो नि हो।
हुन्थ्यो नि होइन, काम गर्नु एकछिन भए पनि। लु
यहाँ घुम्नु त आउँछ नि साथीहरू, यता एकछिन म पनि यसो जाली पक्रिनु सघाउँछु भनेको भए हुन्थ्यो।
खै म पक्रिन्छु लु,
के गर्नु, गाह्रो छ हौ,
गाह्रो छ नि दाजु।
गाह्रो छ हौ।
ल
यस्तै छ है। लु भयो, लिलो भयो।
भयो, ल धन्यवाद। मैले पनि श्रम गरेँ है होइन,
श्रमदान गर्नुभयो।
गरेँ नि,
मैले गर्नु भएन भन्दिनँ, गरेकै हो।
गरेकै हो है, हो नि,
पक्रिनु सघाउनु भयो नि त। त्यो क्यारम बोर्ड तास खेल्नेहरू चाहिँ यहाँ आएको भए चाहिँ झन् राम्रो हुन्थ्यो।
बसी बसी होइन। क्यारम बोर्ड तास खेले पनि एक घन्टा 2 घन्टा खेलेर 1-2 घन्टा चाहिँ यहाँ सघाउनु आएको भए।
त्यही त।
ल एकदमै हाम्रो मदन दाजु हुनुहुन्छ सक्रिय श्रमदाता, यहाँनिर धेरै काम गर्नुहुन्छ, मेहनती हुनुहुन्छ एकदमै। र यस्तै गरेर सबैजना मेहनती हुनुहुन्छ हाम्रो श्रमदाताजीहरू। श्रममा जोडिसके पछाडि चाहिँ लागि पर्नुहुन्छ उहाँहरू, जिउ ज्यान दिएर नै काम गर्नुहुन्छ। यो तरिकाले देशको विकासका लागि उहाँहरू खटिरहनु भएको छ पक्कै पनि। र सबैले आफ्नो ठाउँबाट यसरी काम गर्नुपर्छ भनेर उदाहरण हाम्रो धरानबाट हाम्रो श्रम अभियान श्रमदाताहरूबाट चाहिँ सिक्नुपर्ने अवस्था छ अहिले। ल यसरी चाहिँ यहाँनिर हाम्रो काम भइरहेको छ। दाजु यतिखेर चाहिँ हुनुहुन्छ हाम्रो फ्रेममा भुवाल दाजु।
125।
र भुवाल दाजु नमस्कार।
नमस्कार बहिनी।
भनेपछि तपाईँ पनि आइपुग्नु भएछ, अघि बिहानै आउनु भएको थियो अरे, अहिले यहाँनिर भर्खर आइपुग्नु भएछ। भनेपछि अहिले चाहिँ तपाईँ खाना लिएर आउनुभएको हो? ओहो।
अहिले चाहिँ खाना लिएर आएको। अघि बिहान चाहिँ काठमाडौँबाट भाइ बुहारी आएको थियो, अनि उनीहरूलाई चाहिँ यसो ओसो हामीले गरेको श्रमदान गरेको ठाउँहरू देखाएको होइन। अनि बिदाइ गरियो। अनि एकछिन घर पुगेर घरमा मेरो कुकुर पनि छ एउटा, पालेको छु, लोकल कुकुरै हो, उसलाई खाना दिएर चाहिँ म फेरि आएको।
श्रममा खाना लिएर
खाना लिएर सन्तोष दाईको घरमा खाना हाम्रो पाक्छ, अनि त्यहाँदेखि चाहिँ सन्तोष दाईलाई चाहिँ खाना लिएर आएको।
पाक्छ? ए आज हो हो। भनेपछि खाना के के ल्याउनु भयो?
खाना हाम्रो आज के छ, तरकारी
यो अब
ओहो।
कुखुरा मासु छ, खाना भइगयो, दाल भइगयो होइन, यो दही भेजी चटनी भयो, मुलाको चटनी छ, अनि अरू
छोरी चेलीले दिनुपर्छ। सुनेको? यो दही चाहिँ उता आफै राख, अनि हामीलाई भात पस्केर देऊ त।
यो चाहिँ हाम्रो लिला बहिनीलाई ल्याइदिएको।
ए मलाई ल्याइदिएको?
यो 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 तिम्रो फाल्टो, यो चटनी चलिहाल्छ।
त्यो उता फाल्टै राख, अनि त्यो भात पनि अलग्गै राख, अनि हामीलाई देऊ त।
यहाँ आलु चप छ।
ओहो ल खाना लु।
अनि त्यहाँदेखि लु अब खाना पस्केर तिमी पस्केर देऊ ल, म भिडियो यत्तिकै बनाइदिइहाल्छु नि, पज गर
अब होइन, छोरी चेलीले दिएको त मिठो हुन्छ।
होइन ठिकै छ, पर्दैन पर्दैन, म हुन्छ यसरी।
हुन्छ।
लु आउनु ल सबैजना ल।
छुटाउनु पर्छ।
ल आज चाहिँ मलाई खाना पस्काउनु लाउनु भयो हाम्रो दाजुहरूले। ल खाना पस्काएर दिँदैछु। लु त सबैजना थाल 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 लिएर आउनु, म पस्केर दिइहाल्छु।
गोपाल निकालेको छ।
खोइ यहाँ ऊहरू दिनु त
ऊ त्यो उता पहिल्यै उ गर तिमी पहिला भात पसेर उता राख तिम्रो।
मलाई,
भरे फेरि ऊ कता के हुन्छ।
तिम्रो खाना पस्केर
होइन यो चिचीमा
खोइ यता थाल ल्याउ।
यो
होइन फाल्टो फाल्टो छ होला नि त।
दालमा दालमा
लु यहाँ आउनु कि थाल लिँदै म पस्किदिन्छु।
दालमा यो भात,
ल ल
लु सबैजना ल सरै। यो दही पनि यता सारिदिनु त दाइ, अन्त यता सारिदिनु न।
त्यो दही तिम्रै हो, अलग गरेर ल पल्लोपट्टि राख तिम्रो।
त्यहाँ आलु चप पनि पठाइदिएछ भाउजूले त।
ए हो, ओहो मलाई आज मनपर्छ भनेर है, माया त गर्ने हो।
पानी
यहाँ ल्याऊ,
गर्छ नि है।
गर्ने हो, सबैले गर्ने हो, तर के गर्नु, टाउको
लु यहाँ ल्याऊ। भात ल्याऊ, यहाँ ल्याऊ।
थाल्दिनँ नि।
ए
चलाउनु पर्छ अरे पहिला।
माया जसले माया गर्यो उसलाई फेरि हेला गर्नु छौ तिमी। अनि त्यो भएर
ए मामा
यति है भात यति
ए मामा लडिन्छ समाउ मेरो हात।
ल अब चाहिँ
लो कसले थाल पाउनु भएन?
दाल ल्याऊ।
सन्तोष दाई तपाईँलाई दिएको जस्तो लाग्छ, फेरि कता लानु ल।
विचार गरेर भाग लगाऊ है, फेरि अहिले अरूलाई पुग्दैन। ल ल ल दाल ल्याऊ।
यस्तो पुग्छ होला यतिको छ, थोरै हुनुहुन्छ।
त्यही त, त्यो चाहिँ विचार गर्नुपर्छ क्या मान्छेले।
आऊ मर्दन आऊ न।
सुवर्ण
अब के अरे बच्चा त छैन अब
है एक ठाउँमा जाने चिज के को दुई ठाउँ तिन ठाउँ बाहिर अलिकति अचार ल भइगयो।
मामा मर्दन दाई यो मेरो सबैलाई पुग्यो
अच्छा
ल ल
यहाँ छ है थाल एक्स्ट्रा।
मेरो त्यहाँ पछाडि छ है चिज,
हजुर। यहाँ ए
खाना थपी थपी खाने हो, पुगेन भने फेरि म खाना लिनु जान्छु है।
मेरो चिज है त्यसले के पुग्दैन थियो।
अँ थपे थपे लु
पुग्छ खाना।
यो कसको हो नि?
त्यो एक्स्ट्रा थाल
म यहीँ बसेँ है।
तपाईँ चाहिँ केमा खाने अनि?
के चाहिँ म एकछिनमा खाने हो नि,
तपाईँ
ल
हाम्रो भान्जाको अलिक पारा अर्कै रहेछ।
काम गरेपछि खानु पऱ्यो नि त।
पहिला अर्को खाने अनि त्यसपछि मात्रै साह्रो खाने।
म जस्तै रहेछ।
ऊ थाल यहाँ छ मामा, उता यहाँ ढुङ्गामाथि राख्दै।
पुग्छ होला नि
मामा मुलाको अचार पनि आएको छ।
ए साँच्ची मुला पनि रहेछ है।
ठिक छ,
मुलाको अचार पनि छ है।
मुला चटनी छ है, मुला
हुन्छ, बिस्तारै बाँडौँ न।
यो दालै भात
भन्दै मासु धेरै नमागै गएर
मुलाको अचार
त्यो हो
भिडियो
नुन ल्याउनु चाहिँ बिर्सेँ क्या
बनाएको छ है, नभन्नु त
पछाडिपट्टि
मर्दैन सकेन।
भिडियो हुँदैछ।
भिडियो छ है दाजु तपाईँको।
अब भिडियो यहाँ रमाइलो भयो नि त, के भयो त?
खोर्सानी लिनु भएन सन्तोष दाजु? आज पहिलोचोटि मैले यहाँ खाना पस्केर दिँदैछु।
ए राम्रो आओस्।
सबै फेरि आज बडी बिल्डरलाई दिँदैछ खाना।
अचार
भ्याक्सो मर्दन दाई अनि यहाँ हाम्रो
म त झाडीमा लुकिरहेछु है।
केही छैन, तिमी झाडीमा लुक्छौ जहिले। राजेश दाई, म्याक्स दाई, सुवर्ण भाइ, हाम्रो तीर्थ भाइ, हामीले रेला गरेको नि फेरि
रेला गर्नुभएको
पार्ट अफ जोक हो।
रेला गरेको।
हाम्रो रमाइलो हो।
यहाँ हाम्रो सन्तोष दाजु,
ल सबैलाई देखाइ घुमाइदिनु त आज हाम्रो भुवन दाई क्यामेराम्यान। यो अचार
ऊ पर चाहिँ हाम्रो पिबी मामा मही खानु हुँदैछ होला।
लु आउनु है सबैजना, कता कता जानुभयो?
यहाँ चाहिँ आज हाम्रो ग्याबिन लगाइँदैछ।
ए म यी नभ्याएको रहेछ नि, सबैजना रेडी अवस्थामा हुनुहुन्छ रहेछ।
खानु कि के गरेर खानु।
आउनु है, यता पनि हालिदिनु दाजुलाई पनि मासु।
खै कि मामा
हाम्रो खानेपानी
एक दिन चाहिँ मलाई गाडीमा चढेर सर्र भेटेर जाने, त्यहाँदेखि घुमेर
गाडीमै हो दाजु?
गाडीमा
सागरी गरी ओह्रालो झर्ने के।
अँ त्यो चाहिँ हो है। ल
अनि एक दिन ऊ हाम्रो कुलदीप सर माथिबाट 2 बजी ओह्रालो झर्नु भएछ कि सागरी हिँड्दै हिँड्दै
अँ आज हाम्रो उता आउनु भएन
उता चाहिँ आउनु भएन।
हुन्छ
अर्को अर्को दाइ आयो दाजु।
आइपुग्छ आउनु भएन, आउनु भएन।
आयो दाइको नि पाहुना आउनुभयो अरे, अनि त्यहाँदेखि आउनु भएन।
लु ए अब तपाईँले आउनु
अनि कुलदीप दाई झर्नु भएछ तलसम्म 0 पोइन्टसम्म, त्यहाँ जाने छैन, केले पुऱ्याउने, गाडी आएन।
हजुर त्यो होइन
होइन। भात पुग्छ सन्तोष दाजु?
राति मैले पुऱ्याइदिएको थिएँ दाइलाई।
सन्तोष दाजु भात पुग्छ त?
हजुर भात पुगेन म फेरि लिएर आउँछु नि।
ए आउनुभयो
धेरै धेरै होइन।
ल ल, खाना कस्तो छ भ्याक्सो? ठिक छ? ल
अचार चाहिँ दामी यार, कस्तो
अचार चाहिँ
हो,
क्या।
दामी।
चटनी चाहिँ राम्रो छ। ए राम्रो अरे मिठो छ।
सिलौटामा पिसेको हो नि त।
हो
हजुर मर्दन ठाउँ छोड्छौ कि?
होइन, यहाँ धेरै धेरै थाप्नु पर्यो नि हो, ज्यान यत्रो छ भूपाले।
के छ बाँकी?
बस्नु नि जता भयो नि।
पाला आयो सन्तोष भाइ।
म छु अब अलिकति।
त्यो मुलाको अचार एक दुईवटा पिस हाल्नु त यहाँ।
यता हालिदिनु पहिला।
यहाँ ल्याऊ
मुलाको
भात मलाई अब अलिकति हाल बस। पुग्छ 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 बाबु।
दाल कति दाजु?
हालिदेऊ, रस मात्रै हालिदिँदा नि हुन्छ मलाई त, चोक्टा पनि चाहिँदैन।
के ड्याम लाउनु कि पुगेन भने स्कुटी छँदैछ, म गएर लिएर आइहाल्छु।
को भोला स्कुटी?
अहिले त्यो स्कुटीले भात बोक्दैछ, दुईचोटि बोकिसक्यो। ल मेरो पनि खाना आयो है, मेरो पनि खाना आयो।
गाडी बेचेको त अनि अर्को स्कुटी, नयाँ स्कुटी।
गाडी त मैले हाम्रो टिम लिडर म्याक्स दालाई दिएको छु नि।
साटेको मैले स्कुटी दिएको कि भाइलाई, भाइले मलाई गाडी दिएको।
पैसामा साटेको कहाँ। अनि टिम लिडर भयो, दाजुभाइ भयो, अनि बाइक त्यत्तिकै हुन्छ, पैसामा मात्रै साटासाटो हुन्छ, पैसा आइहाल्छ अगाडि। चम्ची छैन होला हौ भाइ, चटनीको चाहिँ छ होला। अब तिमी
बहिनी र म मात्रै हो। के अरे बहिनी तिमी पनि खाऊ है।
तिमी खाऊ कि अनि ऊ दाजु अन्तिममा खानु।
होइन,
दाजु अन्तिममा खानु।
जय ग्याबिङ।
खै थाल छ हामीसँग दाजु?
छ छ छ हो त्यो उयो उयसमै छ,
ऊ त्यहाँ दुईटा छ
ऊ यहाँभित्र छ हौ।
तपाईँलाई
भिडियोमा तिमी नै छौ है भान्से। ल बाबा भाइ यो उठाउ।
अचारको कसलाई के के थपिदिउँ भन्नु त?
एउटा थाल उसलाई देऊ।
अब तिमी पछाडि
भयो। हो त्यो तिमी खाऊ होइन।
मासु हालिदिनु। अब तपाईँ को को बाँकी? दाजु मासु लिनु, मदन दाजु
पानी लानु भएको छ दाजु।
सन्तोष दाजु आउनु, एउटा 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 पिस। तपाईँ धेरै काम गर्नु, तपाईँ ग्रेभी
मासु मागेको लु, ग्रेभी के माग्छ त्यति?
हाम्रो सन्तोष दाजुलाई यति अचार दाल।
घरमा यति बनायो भने यति मिठो हुँदैन, यहाँ चाहिँ जङ्गलमा धेरैजना भएर
यहाँको हावाले गर्दा पनि
हावाले गर्दा यो
कामले होला हौ।
काम पनि हो,
म भात त्यति खाँदै खाँदैन घरमा।
कामले मात्रै होइन, के अरे
घरमा त बिहानभरि सुत्यो अनि भात खाने बेला झुरुक्क उठ्यो त कहाँ मिठो हुन्छ।
साँच्चै भनेको
होइन, हामी के अरे कामै नगरिकन पनि भेरेटार घुम्नु गएर त्यहाँनिर साग भात किनेर खाउँथ्यौँ। होइन त्यहाँ त्यो चिसो हावा के अरे यो हरियालीले गर्दा पनि खान मजा लाग्छ। गलेको बेलामा के अरे भात खानु
कतिखेर खानुहुन्छ त दाजु तपाईँ चाहिँ?
यस गरेर बसेर भात खानु पाउँदा चाहिँ मजा आउने हो नि। तर यहाँ जङ्गल मङ्गलमा अलिकति राम्रै हुन्छ
वातावरण अर्कै हुन्छ त,
कसलाई खाना थपिदिउँ म्याक्स दाजु?
सुन्दरता
के के छ
बहिनी तिमी पस्क, म तयार छु।
तपाईँ तयार हुनुहुन्छ? ल त्यसो भए अब तपाईँको यो घरबाट पकाउनु बिचरा हाम्रो दाजु। भाउजूले जहिले यो कोकामा क्या दाजुले होइन, कोकामा लिनुहुन्छ क्या दाजुले अचार। अनि यो कोका घरिघरि म पनि भेट्थेँ, घरिघरि म पनि भेट्थेँ क्या। भाउजूले बनाएकै भन्नुहुन्थ्यो।
हाम्रो डमर भाइ, अनि त्यसपछिबाट अर्को पवित भाइ, अनि त्यसपछिबाट झुकले, तिनजनाको चाहिँ बेस्ट मुलाको अचार।
झुकले चाहिँ को हो?
झुकले त्यो अर्को बुबु, उनीहरूले सबैले दाजु भन्छ नि, बलेहरूले पनि बुबु भन्छ नि, झुकले बुबु भन्छ नि।
ए त्यो यहीँ खानेपानीमै छ होइन?
उनीहरू खानेपानीमै छ।
ए
यस्तोमा तातो हाल्नुहोस् नि हातमा।
के दिउँ तपाईँहरूलाई?
हजुर
के दिउँ आउनु?
खाना के थप्नु?
खाना थपी थपी खाउँ, के अरे खाना पुगेन भने फेरि लिएर आउँछु है म।
होइन
पकाउनु भएको छ के दिनु
छ कुकरमा रेडी छ।
फेरि पकाउनु पर्छ, होस् छोडिदिनु, यति नै खान्छ।
होइन घरमा छ कुकरमा।
ए पकाउनु पर्छ भन्ने कुरो हो त्यो, छोडिदिनु, यति भए पुगिगयो त।
ल त्यसो अब म खाएँ है। तपाईँ दही पनि खानु न, तपाईँ यत्रो दही कहाँ खाइसक्छु म।
खाऊ खाऊ अलिक लु त्यसो कि तिमी खाऊ न
हाल न, तिमी हाल सुरुमा, अन्त देऊ न।
होइन म लास्टमा यही भाँडामा खान्छु कि तपाईँहरूलाई हालिदिन्छु।
अलिअलि यसो खुवाउनु न।
को खानुहुन्छ त?
खाना खाना खाऊ, खाना
मलाई देऊ, मामा खानुहुन्छ होला, तिमी नाना पनि आइसकेको रहेछ।
सबै आइसकेको
हो त्यो त भयो।
ढुङ्गामुढा काम गर्ने बेलामा के अरे खाना राम्रो खाएन भने फेरि
पहिला आफ्नोमा हाल्नु नि।
होइन म हालिहाल्छु नि।
टिबी पनि हो।
भयो भने ल भयो यति ल।
बलको काम गर्ने बेला डर खानुपर्छ नि।
तर हुनु चाहिँ अब हात चाहिँ
दाइ थाल कता राख्नु?
तर हात चाहिँ ठ्याक्कै
हो ठिक छ।
उहाँ घोप्टाउ न।
त्यही त
अनि हामी अब रातो भइगयो केटो, अलिक ढिलो जा गएको भए त के गर्दै रातो।
विशाल र मलाई होइन यस्तो भयो त्यहाँ क्या त्यो उसले त्यो रिमाले
ए हे।
ल अब जाने मासु त एउटा भिडियो बनाएर आउनु पऱ्यो।
पानी आएको कि दुई दिन भएको बिग्रेको।
अनि त्यसपछि कति हाल्नु के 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 अरे तल नगरपालिका।
विशाल त भन्नु म नजानु भन्नु।